तिम्रो नाम चाहिँ के हो नि?
अन्जु चेपाङ।
अन्जु चेपाङ हैन? कुन गाविस हो तिम्रो?
पहिला क्या
अहिले कुन गाविसमा बस्छौ?
ए अहिले कोराक गाविस।
कोरा गाविस हैन? अनि अहिले तिमी कति वर्षको भयो?
14 वर्ष
14 भयो है। अनि तिम्रो बुवा आमा हुनुहुन्छ?
छैन।
हो। अनि तिमी कहाँ बसेर पढेको नि? पढेको छ कि छैन?
पढाइ छैन।
हो। अनि तिम्रो बिहे भयो? हो। अनि त्यसपछि बिहे कसले गरिदिएको नि तिम्रो?
के दाइ भाउजूले गर्नुभएको।
हो। तिम्रो बाबु नानी पनि छ?
हजुर छ।
अनि तिम्रो अनि के अरे श्रीमान चाहिँ के गर्नुहुन्छ?
धादिङमा काम गर्नुहुन्छ।
के काम गर्नुहुन्छ?
खोइ अब के काम गर्नुहुन्छ, जानुहुन्छ काम गर्नु, खोइ त्यो मुला लोड गर्नुहुन्छ होला।
ए अनि कति कति समयमा घर आउनुहुन्छ नि?
एक महिना 15 दिन आउनुहुन्छ,
हो। अनि कमाएर ल्याउनुहुन्छ कि ल्याउनुहुन्न?
ल्याउनुहुन्छ।
हो। अनि तिम्रो जग्गा जमिन कति छ नि घरमा?
छ, थुप्रै छ, कमाउनु नसक्ने इच्छा छ।
हो। अनि तिम्रो बाबु पनि छ है? कति वर्षको भयो बाबु?
1.5 वर्ष हुन लागेछ।
1.5 वर्ष हुन लाग्यो। अनि तिमीलाई सानो हुँदाखेरि पढौँ पढौँ लागेन?
लाग्थ्यो लाग्नु त, अब बुवा आमा पनि छैन, अनि सानोमै मरेको चाल पनि पाएन बाउ मरेको त, अनि कसले पढाउने र?
अनि तिमीलाई कसले पालेको नि?
अब ठुलबाहरूको घरमा बसेको, अब त्यतिकै बस्दा बस्दा कता कता हिँड्दा बस्दा
अनि अहिले तिम्रो खेतीपाती कसले लगाउँछ त बारीमा?
छ जेठाजुहरू छ, अनि ससुरा सासू जेठानी दिदीहरू छ।
हो। अनि तिमीलाई अनि खाना लाउनलाई केही दुःख छ कि छैन?
त्यस्तो त अब हुन त छ, अब दुःख त हुन्छ नै। अब दुःख भयो भने अब यस्तै दुःख भइहाल्छ भने अब आफ्नो मनमा आफैलाई
तिमीले यति सानो उमेरमा बिहे गर्यौ, तिमीले त्यो यति सानो उमेरमा बिहे गर्नु तिम्रो रहर थियो कि बाध्यताले बिहे गर्नु परेको नि?
खै अब त अब के अरे त्यो दुःख त थिएन, अब गरेको अब खै गर्यो, अब सुखले हो कि दुःखले हो, अब गरिहाल्यो।
आफ्नै मन खुसीले बिहा गरे हो?
हजुर, आफ्नो मन
जे भने तिम्रो श्रीमानले माया गरेर पाल्नुहुन्छ।
गर्नु।
अब तिमी त पढेनौ होइन, तिम्रो बाबु छ, बाबुलाई चाहिँ पढाउने कि नपढाउने नि?
अब म त पढेन पढेन, अब मेरो छोरालाई त अब पढाउँछु जस्तै लाग्छ।
अनि अहिले तिमीलाई मैले सानो उमेरमा बिहे गर्नु पर्यो भनेर तिमीलाई त्यस्तो पछुतो लाग्छ लाग्दैन?
लाग्छ,
तिमीले पढ्नु पाएको भए, ठुलो मान्छे बन्नु पाएको भए तिमीले चाँडै बिहे गर्थेनौ होला है?
अब लाग्छ, त्यस्तो त लाग्छ। अब अहिलेसम्म अरू जस्तो पढाइ हिँड्छ त्यस्तै म पनि त्यस्तो पढ्नु पाएँ भने त अहिलेसम्म के अरे बिहे पनि गर्थेन होला, अहिले त झन् छोरा पनि भइसक्यो जस्तो लाग्छ।
अब तिमी जस्तै सानो मान्छेहरू जसले अब तिम्रो गाउँघरमा हैन सानो उमेरमा बिहे गरिदिन खोज्छ, पढेको छैन भनेर तिम्रो जस्तै सानो उमेरमा बिहे गरिदिन खोज्छ, उनीहरूको बुवा आमालाई के भन्छौ? बिहे गरिदिनु भन्छौ कि उसको बेला भएको छैन उसको बिहे नगरिदिनु भनेर भन्छौ नि?
अब त्यस्तो त के भन्ने, अब हाम्रो गाउँमा त अहिले अब मागेर के अरे बिहे गर्दैन, आफै भागेर जान्छ, अनि केही पनि भन्दैन अब।